रियालिटी सोजहरू भइरहेछ, कम्पिटिसन्सहरू पनि भइरहेछ, तर जुनै पनि कम्पिटिसनमा कस्तो भन्दाखेरि आफ्नो मान्छेले जित्ने अथवा पैसाको कारणले जित्ने।
सही सही। हो। हेलो हेलो गाइज, आज पनि फेरि हामी एउटा डान्स कम्पिटिसनको लागि गइरहेका छौँ। वान डे डान्स कम्पिटिसन जुन सुजन मार्फत तामाङले आयोजना गर्नुभएको रहेछ, त्यसको लागि हामी यसो पार्टिसिपेट गर्न जाउँ भनेर हिँडिरहेका छौँ। हेरौँ कस्तो हुँदो रहेछ। प्रिन्स कस्तो गर्ने हो, दामी हानिदिन्छस्, जितेर आउने हो नि त भरे। ल है त, best of luck, let's go. अहिले चाहिँ हामी बानेश्वरको संसद भवन अगाडि हल्का जाममा छौँ। त कति राम्रो बनाएछ यता ठाउँ। बालै रहेछ, अति राम्रो बनाएको छ। यहाँ लखरा परेको छ। पहिला पहिला यो बाटैभरि गएको मान्छेहरू हामी यहाँ बाटोमा हिँडिरहेका छौँ दरबार मार्गको। के अरे के ठाउँ अरे त्यो ठाउँको नाम?
Billionaires Lounge and Park.
Linears lunch and park भन्ने ठाउँमा चाहिँ कम्पिटिसन थाहा लागिरहेको रहेछ। अब हेरौँ कस्तो हुँदो रहेछ। सबैजनाले अन्तिमसम्म हेर्दै जानु होला। यो चाहिँ भित्र छिर्ने ठाउँ रहेछ। भित्र छिरिस् भन्टे भाइ। यहाँ चाहिँ पुरै डान्सर्सहरू, कन्टेस्टेन्टहरू यहाँ फर्म भर्ने जस्तो ठाउँ रहेछ। खतरा खतरा डान्सर्सहरू आउनुभएको छ। कोही कोही यतैको हुनुहुन्छ, कोही कोही बाहिरदेखि आउनुभएको छ। कहाँदेखि आउनुभएको हजुरहरू? पेप्सी कोलादेखि। बहिनीहरू कहाँदेखि आएको? पेप्सी कोलाबाटै? सबै पेप्सी कोलाको? ए हेलो, यिनीहरू त अस्ति पनि देखाएको थियो त मैले। How are you? के गर्ने आज?
अब आज नाच्ने।
कुन डान्स? ल थाहै छैन। अहिले हामी दरबार मार्गमा हिँडिरहेका छौँ। केही समय हामीसँग भएको हुनाले हामी खाजा खानको लागि निक्लिरहेका छौँ। अब यतातिर खै होटलै देखिँदैन, कहाँ भेटिन्छ होटल, त्यसपछि हामी खाजा। ल यहाँ चाहिँ सबैजना डान्सरहरू बस्ने ठाउँ रहेछ। खतरा खतरा डान्सरहरू आउनुभएको छ।
डान्सर भइसक्यो।
यो साजन भाइ के छ तयारी?
अब यी दाइ त ठिकै ठिकै छ, तर क्यामेराले गर्दा म तर्सेँ। मोबाइल भर्सेस क्यामेरा भयो नि यो त, मोबाइल भर्सेस क्यामेरा है त।
ल कसकोमा भ्युज बढी आउँछ है त? ल
हजुरकोमा आउँछ दाइ सब्सक्राइबर दाइको 14,000 कति छ दाइ?
40,000।
ए 40 जिरोको भ्यालु हुन्न भनेको त्यही भएर 14,000 भनेको।
ओके गाइज, अब यहाँ वान डे डान्स कम्पिटिसनको जजहरू हाम्रो अगाडि हुनुहुन्छ।
Sound check 1 2.
के छ सरहरू, कस्ता कस्ता डान्सर आउनुभयो होला आज?
अब अहिलेसम्म त यो नेपालको धेरै रियालिटी सोमा गएर पनि जितिसकेकोहरू पनि देखिरहेको छ।
हजुर,
यो राम्रो राम्रो डान्सर्सहरू आज यो प्लेटफर्ममा चाहिँ आउनुभएको छ। होप सबै राम्रो हुन्छ, सबै राम्ररी जान्छ भन्ने चाहिँ आशा गरेको छु।
Check.
यहाँनिर भनेपछि सबै खालको डान्स स्टाइलहरूले पार्टिसिपेट गर्न पाउनुहुने होइन?
हजुर हजुर, अल फर्म। अनि एज बार पनि छैन, सबैले नाच्नु।
सबै खालको, एज बार पनि छैन। बेस राम्रो हो। एउटा डान्सरहरूले आफ्नो प्रतिभा देखाउनको लागि यस्तो कार्यक्रमहरू भइराख्नु राम्रो कुरा हो। यसमा सबैभन्दा ठुलो भूमिका त तपाईँकै छ होइन?
हजुर, धेरै भन्नु।
तपाईँले अर्गनाइज गर्नुभएको होइन?
हजुर, मैले नै गरेँ।
Sound check 1 2.
यसको हामीले यो अर्गनाइज गर्नुको कारण चाहिँ कस्तो भने नेपालमा धेरै रियालिटी सोजहरू भइरहेछ,
भएको छ?
सही सही।
कम्पिटिसन्सहरू पनि भइरहेछ, तर जुनै पनि कम्पिटिसनमा कस्तो भन्दाखेरि आफ्नो मान्छेले जित्ने अथवा पैसाको कारणले जित्ने अथवा जुनै कम्पिटिसन
फेयर डान्स कम्पिटिसन भएको छैन।
Sound check.
फेयरै भएको छैन। यसमा चाहिँ हामी आफ्नै स्टोर एउटा अमाउन्ट जसरी हुन्छ उठाएर एउटा डान्सर्सहरूलाई, ट्यालेन्टेड डान्सर्सहरूलाई चाहिँ एउटा मोटिभेट गर्नको लागि चाहिँ हामीले यो कम्पिटिसन गरे, जसमा कि एउटा
सही सही
Sound check 1 2.
हाम्रो फेयर जजमेन्ट हुन्छ र यहाँ सबै चिज अब अरू पछि गएर डान्सर्सहरूले नभनोस् कि अब नेपालमा सबै चिज अनफेयर मात्र हुन्छ, अनफेयर हुन्छ।
भएको छ brother? Check check 1 2. Check 1 2.
यो रिभोल्युसन चाहिँ हामी लिएर आउन चाहन्छौँ, यो चेन्जहरू चाहिँ हामी लिएर आउन चाहन्छौँ,
सही सही।
Hello 1 2.
त्यसैले चाहिँ यो चिजहरू गरिरहेको छौँ।
र त्यसमा तपाईँहरू जस्तो देश विदेश घुमेर अन्तर्राष्ट्रिय रूपमा समेत नाम कमाइसकेर नेपालमा आएर यस्तो organise गर्नु पनि एकदम ठुलो कुरा हो।
Hello, sound check 1 2. तपाईँलाई भएको छ जस्तो लाग्छ।
त्यसको लागि पनि म तपाईँलाई धन्यवाद भन्न चाहन्छु होइन।
Hello, sound check check.
साथमा हाम्रो सर हुन्छ, उहाँ पनि आजको जज हुनुहुन्छ होइन। के भन्नुहुन्छ सर, आज कस्तो डान्सर आउलान्, कसले जित्ला, कस्तो के होला त?
अब यसो तल हेर्दाखेरि चाहिँ लगभग Competition tough नै होला जस्तो छ।
Hello 1 2. Check. हुन्छ होला यसरी हेर्दा।
हजुर हजुर
अब एकदमै कल्चरल फर्म पनि मैले ल्याउनु भएको, जस्तै अब हिपहप फर्म।
क्लियर आएको छैन? हेलो एभ्रिबडी, एकैछिनमा चाहिँ हामी आजको कार्यक्रम हामी सुरुवात गर्दैछौँ।
सो let's see, अब यो नृत्यको युद्धभूमि जस्तै युद्धभूमिमा कस्तो खालको आउनुहुन्छ, जज गर्न चाहिँ गाह्रै हुन्छ जस्तो लागिरहेको छ।
तपाईँहरूको प्रतीक्षाको लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न
हजुर।
होप राम्रो हुन्छ।
चाहन्छौँ।
ल धन्यवाद छ। तपाईँहरूले पक्कै पनि आफ्नो मनैदेखि आफ्नो 100% जजमेन्ट पक्कै पनि गर्नुहुन्छ।
क्लियर आएको छ नि? Check 1 2. अलिकति लो हाल्दा कस्तो होला सर?
त्यो सबैले हामीले पनि देख्छौँ।
थोरै मात्र।
यहाँ करिब करिब सबैजना डान्सरहरू नै आउनुभएको छ।
चेक। यो त इको आयो जस्तो लाग्यो हो।
म आफै पनि एउटा डान्स पेसामा आबद्ध भएको हुनाले अब कुर्सीमा बसेर तपाईँहरूले जजमेन्ट गरे पनि हामी पनि बाहिरबाट हेरिरहेका हुन्छौँ।
चेक
पक्कै पनि तपाईँहरूले कसैको मनमा घिन्न हुने काम गर्नुहुने छैन।
थोरै मात्र। Check 1 2. Check 1 2.
धन्यवाद छ, best of luck.
भयो होला। Thank you.
Thank you, thank you so much.
Thank you. ल यो चाहिँ नृत्यको युद्धभूमि भन्ने स्टेज हो, जहाँ सुजन मार्फत तामाङ लगायत अर्को जजको पनि फोटो राखिएको छ। हाम्रो डान्स गर्ने फ्लोर चाहिँ करिब करिब यहाँ तलको हो। सबै डान्सर्सहरू आउनुभएको छ नेपालभरिका, जे सबै डान्सर्सहरू धेरै, सबै त समेटिन सकिँदैन, तर जति पनि आउने डान्सरहरू हुनुहुन्छ आउनुभएको छ। र यो चाहिँ एकै दिनको कम्पिटिसन हो। हेरौँ कसले मार्ला बाजी। फर्स्ट प्राइज 50,000 रुपियाँको रहेछ। हेर्ছি कस्तो लाग्छ सर आजको कम्पिटिसन, कस्तो होला त सर?
हार्ड हुनेवाला छ, बच्चाहरू सब एक साइड ट्यालेन्ट छन् होइन, एकदम टफ हुनेवाला छ जजेसहरूलाई।
नेपालैभरिका नम्बर 1 डान्सरहरू आएको देखियो होइन?
एकदम अब एकदम नेपालको टप डान्सर्सले नै अर्गनाइज गरे हो, सबै टप टप नै छ बच्चाहरू।
हामीलाई नै हेर्नलाई आँखामा सुकुन मिल्नेछ।
एकदम।
Okay, thank you. Okay guys, अब केही क्षणमा नै कडाभन्दा कडा कम्पिटिसन सुरु हुन गइरहेको छ। यो वान डे डान्स कम्पिटिसन हो, नृत्यको युद्धभूमि, जुन सुजन मार्फत तामाङले आयोजना गर्नुभएको छ र केही क्षणमै सुरु हुन गइरहेको छ कम्पिटिसन। हेरौँ कस्ता कस्ता डान्सरहरू आएका छन्, कतिसम्म देखाउन मिल्छ। तपाईँहरूलाई म क्रमशः देखाउँदै जान्छु, क्रमशः भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोस् होला है। के छ, कुन डान्स स्टाइल गरेको भाइले?
झ्याउरे, हाम्रो झ्याउरे, झ्याउरे हान्नु ताक ताक ताक, ए पुरै ताक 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 हान्ने
झ्याउरे डान्स आफैले कोरियो गरेको कि कसैले सिकाएको?
आफैले। ल
ल
अहिले आएर कहाँ अर्का कोरेर लिएर देखाउनु, आफै कोरेको नि आफै नाच्ने।
ल ल खतरा देखाइदियो है त। कल्चरल डान्स गर्ने तिमी मात्रै छ जस्तो छ कि अरू पनि छन् है?
ए म मात्रै हो।
ल ल ल ल ल, बेस्ट अफ लक।
छ छ ठुल्ठुलोहरू बसिरहेको छ भित्र।
यता कोही प्र्याक्टिस गर्दै हुनुहुन्छ भाइहरू, सब प्रो डान्सरहरू आउनुभएको छ। नेपालभरिका बवाल डान्सरहरू। यताबाट नयाँ टिम आइपुग्यो एउटा टिम, उहाँहरूको नि कल्चरल फर्म जस्तो छ। हेलो हेलो, ए केटाहरूको ब्याटल चल्दैछ है। ल
पपर लकर सबै खान्छ।
नेक्स्ट नेक्स्ट। अस्ति च्याम्पियनमा चाहिँ मेरो छोरा र यो भाइको ब्याटल थियो, अनि दुइटैलाई छानिदियो।
पुरा सुक्रिन्छ फेरि।
Next next.
ए let's go.
A
A
A A A A खतरा डान्सर उत्रे है फिल्डमा। ल सुरज मगर। ए देऊ देऊ देऊ। Very good, very good.
हल्ला होइन, आवाज एकचोटि चाहियो होइन। Are you guys ready? खोइ आवाज आएन है। Are you guys ready? Okay, so आजको फर्स्ट पर्फर्मेन्स दिन आउँदै हुनुहुन्छ Abina KC. Ladies and gentlemen, Abina केसीलाई हामीहरूले जोरदार तालीको साथ स्वागत गरौँ।
एक्सक्युज मी कन्टेस्टेन्ट, धेरै नगर है चुलुङ चुलुङ, किनभने भिड्नलाई आइसकेको छ बुटवलबाट साजन गुरुङ।
प्रेम सुन्दाखेरि नै आनन्द लाग्ने शब्द। कसैको अधुरो हुन्छ, कसैको पुरा हुन्छ, तर कसैसँग चाहिँ आफ्नो प्रेमको अन्तिम चिन्ह रहिरहन्छ।
लजाएर एक्लै किन, लजाएर एक्लै किन बसेकी मायालु, अब छाता छोड एक्लै। अब त बाँधिएको केही खोल।
हिजो मध्यान्तर 2:30मा गएको भारी वर्षाका कारण देशभरि नै जनधन तथा किसानहरूको अन्नबालीको विनाशकारी क्षति हुन पुगेको छ।
सयौँ चोटि।
यो गर्नुभयो त्यो गर्नुभयो भनेर मनमा नलिनु होला। सबैको डान्स मुभ्स, एक्सप्रेसन्स हुन्छ नि, डान्समा हेर्नुपर्ने जति पनि कुराहरू छ, यदि तपाईँहरूलाई विश्वास लाग्दैन हामीले जाल झेल गरेका छौँ भने पेपर हामीसँगै छ, हेर्न पनि सक्नुहुनेछ, त्यसमा कुनै दुई मत छैन।
र हामीले रिजल्ट तयार गरिसकेका छौँ र यहाँ भर्खरै सुनेअनुसार उहाँहरू अलिकति इन्जोर हुनुहुन्छ भन्ने हिसाबले हामीले फेरि नगराउने निर्णय गरेका हौँ र हामीले जुन मार्क्स थियो त्यो मार्क्समै रहेर यो निर्णय लिएका हौँ। यसमा कुनै पनि अन्यथा नलिनुहोला। यति नै भन्दै म यहाँबाट बिदा भएँ। धन्यवाद।
अब भने आजको हाम्रो फर्स्ट सिजनको विनर नृत्यको युद्धभूमि रहेको छ। एनी गेसेस? यताबाट दिउँ त। अब कतिजनाको गेस मिल्यो मिलेन, it's all up to you. सबैजना अमेजिङ छ। And the winner is Sajan Gurung. Congratulations, Sajan. And Sajan गुरुङले प्राप्त गर्नुभएको छ worth of rupees 50,000 and cash prize दिनको निम्ति र ट्रफी दिनको निम्ति। साजन गुरुङ प्लिज अगाडि आइदिनुहोस् and all the member of हाम्रो सुजन डान्स स्टुडियो, हाम्रो मिस्टर सुजन र यसै गरी हाम्रो अर्को जजेस हाम्रो भिलिनस क्लबबाट हाम्रो किशोर ब्रदर, सबैजना आइदिनुहोस् किनकि यो ट्रफी उहाँलाई दिनुपर्छ।
अब भने हामी घर फर्किँदैछौँ। गाइस, सबलाई धेरै धेरै धन्यवाद छ जसले यहाँसम्म हेर्नुभयो हाम्रो भिडियोलाई, जसले यहाँसम्म हेर्नुभयो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आगामी दिनमा पनि यस्तै यस्तै खालको भिडियोहरू यहाँहरूमा लिएर आउने नै छौँ।